प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। म विश्वास गर्छु यहाँहरू आराम कुशलै हुनुहुन्छ। आज हामी प्रभुको वचनलाई हेर्नेछौँ, जसलाई हामी जीवित वचन भनेर चिन्छौँ, किनभने वचन साँच्चीकै जीवित छ, जिउँदो छ। प्रभुको वचनले हामीलाई आशा नभएको ठाउँमा आशा, निराशामा पनि आशा दिने काम गर्छ। त्यही भएर प्रभुको वचन दैनिकै हामीलाई चाहिने गर्दछ। We need word of God every day है। आज हामी वचन हेर्नेछौँ daily prayer for the country. आजको वचनको शीर्षक छ देशको लागि दैनिक प्रार्थना गरौँ। देशको लागि दैनिक प्रार्थना गरौँ। हामी जुन जग्गामा आज छौँ, जुन भूमिमा हामी छौँ, जुन स्टेटमा हामी छौँ, जुन सिटीमा हामी छौँ, जुन गाउँठाउँमा हामी छौँ र जुन देशमा हामी छौँ, यो चाहिँ तपाईँ र मेरो जिम्मेवार हो कि हामीले हामी बसेको ठाउँ, हामी बसेको देश, हामी बसेको गाउँको लागि प्रार्थना गर्नुपर्छ। र मान्छेले भुलेको र मान्छेले बिर्सेको, मान्छेले अभ्यास नगरेको कुरा चाहिँ यो हो कि जुन चाहिँ हामी बसेको देश छ, जुन चाहिँ हामी बसेको सहर छ, जुन चाहिँ हामी बसेको कन्ट्री छ, त्यसको लागि प्रार्थना गर्नु, उसलाई सम्झिनु अनि परमेश्वरलाई धन्यवाद दिनु। यो कुरो चाहिँ आज मान्छेले भुलेको हो। सिधै हिसाबले भन्नुपर्दा हामीले भुलेको चाहिँ के हो, बिर्सेको चाहिँ के हो भन्दा चाहिँ देशको लागि प्रार्थना गर्नु, आफ्नो जग्गाको लागि प्रार्थना गर्नु, यो चाहिँ मान्छेले भुलेको छ। तर बाइबलले आज तपाईँ र मलाई रिकल गराउँदछ। हामीले वचन अनुसार हामीले हाम्रो देशको लागि प्रार्थना गर्नुपर्छ है। देशको लागि प्रार्थना गर्दा चाहिँ बाइबलले के हुन्छ भनेर भनेको छ भने, देशको लागि तपाईँ र मैले प्रार्थना गर्दै गर्दा, हेर्नुहोस् है, हाम्रो उच्च पदमा रहेको व्यक्तित्वहरूको लागि प्रार्थना गर्दै गर्दा, हाम्रो अगुवाहरूको लागि हामीले विनय बिन्ती प्रभुसँग प्रार्थना गर्दै गर्दा, सद्बुद्धि ज्ञान प्रभु तपाईँले दिनुहोस् भन्दै गर्दा बाइबलले के हुन्छ भनेको छ भने त्यसको परिणाम चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ हाम्रो उन्नति हुन्छ अरे। हेर्नुहोस् त कति राम्रो कुरो, हामीले बिर्सेको कुरो बाइबलले हामीलाई सिकाउँदछ। Pray for the country. हामीले आफ्नो देशको लागि प्रार्थना गर्नुपर्छ। हामीले आफ्नो देशको लागि प्रार्थना गर्नु भुल्नु हुँदैन, किनभने देशको लागि जब हामी प्रार्थना गर्छौँ परमेश्वरले देशलाई उन्नति गर्नुहुन्छ अनि हामीलाई पनि उन्नति गर्नुहुन्छ। आमेन। सबभन्दा ठुलो कुरो चाहिँ के छ? हामीलाई उन्नति गर्नुहुन्छ। Lord, we lift up our nation into your hands. हामीले यसरी प्रार्थना गर्नु अरे, हे परमप्रभु परमेश्वर, हामी हाम्रो देशलाई तपाईँको हातमा समर्पण गर्छौँ, अर्पण गर्छौँ है। परमेश्वर, तपाईँको हातमा हामी हाम्रो देशलाई दिन्छौँ। तपाईँले प्रार्थना गर्नुभएको छ? छैन भने अब कन्टिन्यू हामी प्रार्थना गर्नु थालौँ। Bless our land with peace, unity and justice. Guide our leaders with wisdom. Protect our people. हेर्नुहोस् त, यसरी प्रार्थना गर्नु अरे, परमेश्वर हाम्रो भूमिमा शान्ति, एकता र न्याय दिनुहोस्। हाम्रो नेताहरूलाई बुद्धि, सद्बुद्धि दिनुहोस्। जनतालाई रक्षा गर्नुहोस्। प्रेम र सत्यको विजय होस् हाम्रो देशमा, दया माया होस् भनेर हामीले प्रार्थना गर्नु अरे। अनि हामीले भुलेको चाहिँ हामी बस्दै गरेको ठाउँलाई प्रार्थना गर्नु। अब तपाईँले जेर्मिया 29 verse 7, त्यहाँ तपाईँले यर्मियाको पुस्तक 29:7 पढ्नुभयो भने यसरी पाउनुहुन्छ, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ, त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनकि त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। वाह, हेर्नुहोस्, वचन त क्लियर छ, वचन त पहिल्यै आइसकेको छ, तर हामीले यो वचनलाई पालना गरेका छैनौँ। हेर्नुहोस् त, जुन भूमि इजरायलहरूलाई परमेश्वरले के भन्नुभयो, जुन ठाउँमा जुन चाहिँ भूमि चाहिँ उनीहरूको होइन, उनीहरू बसोबासो मात्रै गर्दैछ, त्यस्तो ठाउँलाई पनि प्रार्थना गर, त्यहाँको लागि प्रार्थना गर, त्यो देशको लागि प्रार्थना गर, त्यो सहरको लागि प्रार्थना गर, त्यहाँको लिडर्सहरूको लागि प्रार्थना गर, अगुवाहरूको लागि प्रार्थना गर।
यदि तिमीले त्यहाँनिर प्रार्थना गर्दै गर्दा के हुन्छ भने त्यसको परिणाम चाहिँ तिम्रो परिवारको उन्नति हुन्छ। आमेन, प्रेज the lord. तिम्रो घरानाको उन्नति हुन्छ, तिमीहरूको उन्नति हुन्छ। तिमीहरूको उन्नति हुनु चाहिँ तिमीहरूको सन्तानको उन्नति हुन्छ। तिमीहरूको गाईबस्तु, भेडा बाख्रा, पालन पोषण गरेको कुरोमा, उब्जनीमा, काममा, कम्पनीमा, अफिसमा हामी प्रशस्त मात्रामा काम पायौँ भने हामी के खोज्नु अरूले भन्नुहोस् त। हाम्रो नानीहरूले हाई लेभलको एजुकेसन पायो भने, उच्च तहको चाहिँ हाम्रो नानीहरूले चाहिँ पढाइ पायो भने हामी के खोज्नु हेर्नुहोस् त। हाम्रो नानीहरूको उन्नति भयो भने हामी कति आनन्दित हुन्छौँ। त्यही भएर बाइबलले के भन्छ, देशको लागि प्रार्थना गर। अब हामी देशको लागि प्रार्थना गर्नेछौँ। हामी देशको लागि एक भएर, एकता भएर, युनिटी भएर प्रार्थना गरौँ। हाम्रो देशको लागि, हाम्रो देशको लागि हामी मरिमेटौँ। देशको लागि प्रभु हामी के गरौँ, हामीले प्रार्थना गर्छौँ विभिन्न समस्याहरूको लागि, विभिन्न कुराहरूको लागि हामी प्रार्थना नगर्ने मान्छे होइनौँ। हामी सबैले आफ्नो आफ्नो ईश्वरलाई पुकार्ने गर्दछौँ। तर यहाँ जीवित परमेश्वर, हाम्रो बाइबलको परमेश्वरले के भन्छ, देशको लागि उन्नतिको लागि प्रार्थना गर। देशलाई हानि हुने, देशलाई नकारात्मक होइन तर सकारात्मकतिर, देशलाई उन्नतितिर कसरी लैजाने त्यसको लागि प्रार्थना गर। यदि तिमीहरूले प्रार्थना गर्यौ भने अरू केही हुँदैन, तिमीहरूको उन्नति हुन्छ। वाह, हेर्नुहोस् त, हामीले खोजेको उन्नति हो, हामीले खोजेको देश डेभलपमेन्ट हो, हामीले खोजेको देशमा उन्नति प्रगति होस् भन्ने सबै जनताको माग यो हो आज। तर तपाईँले यो कुरा मिस गर्नुभएको छैन, तपाईँले यो कुरा भुलिराख्नु भएको छैन के त? तपाईँले आफ्नो देशको लागि प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँले आफ्नो देशको लागि प्रभुसँग पुकारा गर्दै हुनुहुन्छ? छैन भने let's pray together. छैन भने आजबाट हामी प्रार्थना गर्न थालौँ, किनभने जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हाम्रो सिटी सहरलाई आशिष दिनुहुन्छ। आमेन। उन्नति हाम्रो हुन्छ, प्रगति हाम्रो हुन्छ, फाइदा हाम्रो हुन्छ। हेर्नुहोस्, बाइबलले क्लियरसँगले भन्छ, जब नि एउटा मान्छेको नागरिक हुँदैन नि, उसको प्रमाणपत्र हुँदैन नि, उसकोमा आइडी हुँदैन नि, त्यो जतिको पीडादायी जीवनहरू के हुन्छ। मेरो देश थिएन, म एउटा रेफ्युजी थिएँ, अनि मेरो प्रपर एड्रेस थिएन, घर थिएन, मेरो हट नम्बर थिएन, मेरो गाउँको प्रपर नाम थिएन, कहिले कहाँ कहिले कहाँ भन्नुपर्ने, किनभने हाम्रो भरोसै थिएन, न त हाम्रोमा नागरिक थियो, सिटिजन थियो है, यति गाह्रो हुन्थ्यो। अनि म एकपल्ट सिक्किम गएँ। सिक्किम जाँदाखेरि चाहिँ मैले के सोचेँ भने, मलाई मान्छेले जेसुकै सोधोस्, मेरो नाम सोधोस्, मेरो थर सोधोस्, मेरो यो त्यो सबै कुरा सोधोस्, पर्व छैन। तर म जहिले के प्रभुसँग प्रार्थना गर्थेँ, प्रभु मलाई मान्छेले त कुन देशको होस् भनेर नसोधोस् भन्थेँ, किनभने म दुई दुईपल्ट चाहिँ राति गेटबाट खेदाइएको छु प्रमाणपत्र नभएको कारणले गर्दाखेरि। सबै गाडीमा जाँदै गर्दा, इन्डिया प्रवेश गर्दै गर्दा सबैले कागजहरू देखाउन थाले। त्यतिखेर एकदम स्ट्रिक्ट थियो, अहिले पनि छ, अहिले पनि बोर्डरतिर चेक हुन्छ। अनि मलाई पनि मागे, मेरोमा केही पनि थिएन। अनि मेरोमा केही नभएको कारणले गर्दाखेरि चाहिँ मलाई दुई दुईपल्ट बोर्डरबाट खेदाइयो। अनि मेरो त्यो दिन कस्तो भयो हालत भन्ने मलाई थाहा छ। अनि जब एउटा मान्छेको देशको नागरिक हुँदैन, उसको प्रमाणपत्र हुँदैन, त्यो मान्छेको सिटिजन हुँदैन, म यो देशको भन्ने उसकोमा त्यो क्षमता हुँदैन भने त्यो मान्छेको जस्तो हालत अरूको कस्तो हुन्छ होला। तर तपाईँ र म प्रभुलाई धन्यवाद दिनुहोस् त। आज त मेरो युएसको सिटिजन छ, देश विदेश घुम्न पाउँछु, पासपोर्ट छ। अनि मैले कति धेरै प्रार्थना गर्नुपर्छ मेरो देशको लागि, मेरो देश नेपालको लागि, मेरो देश भुटानको लागि, मेरो देश इन्डियाको लागि, मेरो देश अमेरिकाको लागि, मेरो देश जहाँ जहाँ हाम्रो जातिहरू छरेर बसेको त्यो देशको लागि कति धेरै प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, बाइबलले के भन्छ, यदि तिमीले तिम्रो देश होइन, तिम्रो सहर होइन र पनि प्रार्थना गर्यौ भने चाहिँ तिम्रो उन्नति हुन्छ। उन्नति चाहिँ कस्तो हुन्छ? तिम्रो परिवारमा हुन्छ, तिम्रो जीवनमा उन्नति हुन्छ। हो नि, देशको उन्नति हुनु भनेको हाम्रो उन्नति हुनु हो। एउटा देश छैन भने घर कसरी बनाउने हामी? देश छैन भने हामी बिजनेस कसरी गर्ने? देश छैन भने हामी नानीहरूलाई कसरी पढाउने?
तर जब हामी देशको लागि प्रार्थना गर्छौँ, देश चाहिँ पिसफुल छ नि, त्यहाँनिर हाम्रो परिवार पनि पिसफुल हुनसक्छ, शान्तिपूर्ण जिउन सक्छ। त्यसै कारणले गर्दा मित्रहरू, आज म तपाईँलाई उत्साह गर्छु, तपाईँले देशको लागि प्रार्थना गर्नुहोस्, देशको लागि सक्दो प्रार्थना गर्नुहोस्। यदि देशको लागि हामी प्रार्थना गर्छौँ भने हाम्रो उन्नति हुन्छ। Praise the Lord, hallelujah. तपाईँको उन्नति भएको तपाईँ हेर्न चाहनुहुन्छ? यदि तपाईँको देशको उन्नति भएको हेर्न चाहनुहुन्छ भने आजदेखि तपाईँ प्रार्थना गर्नु सुरु गर्नुहोस्। बाइबलले यतिसम्म भन्छ कि देशको लागि, सहरको लागि प्रार्थना गर्दा तिमीहरूको उन्नति हुन्छ। हेर्नुहोस्, हामी प्रार्थना गर्नु थालौँ। बाइबलले अर्को जग्गा के भन्छ भने भजनसङ्ग्रह 122:6 भजनसङ्ग्रह Psalm chapter number 122 verse 6, यहाँ क्लियरसँग लेखिएको छ। तपाईँले निकाल्नुहोस्, पढ्नुहोस्, आफ्नो देशको लागि तपाईँ प्रार्थना गर्नुहोस्। प्रार्थना जतिको ठुलो शक्तिशाली हतियार नै अरू केही पनि छैन। त्यही भएर प्रभुले के सिकाउनु भयो? प्रार्थना गर्नु सिकाउनु भयो। प्रार्थना जतिको ठुलो शक्ति अरू केही पनि नदेख्दाखेरि चाहिँ परमेश्वरले सजिलोसँगले उत्तर ल्याउने तपाईँ र मेरो हाम्रो उत्तर किन आएन भन्दै गर्नुहुन्छ भने हामी प्रार्थना गर्दैछौँ के त? प्रार्थनामा जतिको सजिलो शक्तिशाली उत्तर अरू केमा हुनसक्छ? हेर्नुहोस्, 6 भन्छ, यरूशलेमका शान्तिको निम्ति प्रार्थना गर। के को लागि? यरूशलेम शान्तिको निम्ति प्रार्थना गर। वाह, बाइबल साह्रै क्लियर छ है मित्रहरू। तपाईँ र मलाई बाइबलले गाह्रो कुरा लागेको छैन, सजिलो कुरा अराउँदैछ। के भन्दैछ? यरूशलेम शान्तिको लागि प्रार्थना गर। के को लागि? यरूशलेमको लागि। हेर्नुहोस्, जेरुसलेम जहाँ चाहिँ हामी परमेश्वरको मन्दिर भएको जग्गा, जहाँनिर देश विदेशबाट मान्छेहरू के हुन्थे? भेला हुन्थे। अहिले तपाईँ र म we are moving temple of God. हामी हाम्रो एरियामा, हाम्रो सहर, हाम्रो गाउँमा प्रार्थना गर्नु खाँचो छ, किनभने हामी अहिले परमेश्वरको मन्दिरहरू हौँ। आमेन। परमेश्वरले आज तपाईँ र म व्यक्तिगत रूपमा हामीमा उहाँ प्रवेश गर्नुहुन्छ अनि उहाँले के भन्नुहुन्छ? हामी बिन्ती पुकारा गर्नुपर्छ, प्रभु यो देशलाई आशिष दिनुहोस्, यो देशलाई तपाईँको कृपा माग्छौँ, तपाईँले यो देशमा पिस ल्याइदिनुहोस् है। Pray for the peace of Jerusalem, may those who love you be, हेर्नुहोस् त, secure. Peace in Jerusalem was tied to the well-being of surrounding nations. हेर्नुहोस्, परमेश्वरको वचनले क्लियरसँग भन्छ, यरूशलेम के को लागि प्रार्थना गर? शान्तिको लागि। पहिला तिम्रो एरिया वरिपरिको लागि, सहरको लागि प्रार्थना गर। यो प्रार्थना गर्दै गर्दा तिम्रो उन्नति हुन्छ। आमेन। तँलाई माया गर्नेहरू सुरक्षित रहउन्। बाइबलले के भन्छ? तँलाई माया गर्नेहरू सुरक्षित रहउन्। प्रार्थना गर पहिला। पहिला तिमीहरू जस्तोसुकै अवस्थामा, तिम्रो देश होस्, तिम्रो घर होस्, तिमीले पाएको तिम्रो नागरिकै सिटिजनै तिम्रो छैन भने नि प्रार्थना गर्न थाल, परमेश्वरले जुटाउनुहुन्छ। आमेन। हाम्रो लागि परमेश्वरले जुटाउनु भयो। हाम्रो घर न थरको मान्छे हामीलाई कसैले पनि चिन्थेन, कहाँको हो कहाँको। अब हेर्नुहोस्, आफै चिन्थ्यौँ, हामी कन्फ्युज थियौँ कुन देशको हो। तर जब परमेश्वरको वचन आयो नि, परमेश्वरले पुरा गर्नुभयो। तपाईँ प्रार्थना गर्नु सुरु गर्नुहोस्, तपाईँ र मेरो उन्नति हुन्छ। तपाईँले दोस्रो सेकेन्ड क्रोनिकल 6:6 पनि तपाईँ पढ्नुभयो भने पाउनुहुन्छ। परमेश्वरले चुन्नु भएको सहरको लागि परमेश्वर चाहनुहुन्छ प्रार्थना गर्नु, उहाँको नाम राख्न चाहनुहुन्छ यो सहरमा, अनि उहाँले यो सहरमा उन्नति ल्याउन चाहनुहुन्छ। बाइबल दुवै पक्षमा छ मित्रहरू। बाइबल चाहिँ दुई पक्षमा छ। तपाईँ आफ्नो देशमा हो या तपाईँ परदेशमा हो, तपाईँ आफ्नो देशमा स्वदेशमा होस् या परदेशमा होस्, जहाँसुकै होस् प्रार्थना गर्नुपर्छ। कारण उन्नति हुन्छ हाम्रो, हाम्रो नानीहरूको, हाम्रो काम आम्दानी सबै कुराको के हुन्छ? उन्नति हुन थाल्छ। आमेन। त्यही भएर परमेश्वरले के भन्नुभयो? प्रार्थना गर, पहिला तिमीहरूको सहरको लागि प्रार्थना गर। तिमीहरूको सहरको लागि प्रार्थना गर्नु खाँचो छ। तिमीहरूको प्रार्थना गर, तिमीहरूको प्रार्थना गर, तिमीहरूको प्रार्थना म सुन्न तयार छु। तिमीहरूको मुखबाट निस्केको प्रार्थना हाम्रो सहरको निम्ति प्रार्थना गर्नुपर्छ। उन्नतिको लागि हाम्रो उन्नति हुन्छ।
हाम्रो सहर उन्नति होस् भनेर, हाम्रो देश उन्नति होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अनि हाम्रो के हुन्छ? बाइबलले के भन्छ? तिमीहरूको पनि उन्नति हुन्छ। Praise the Lord. तपाईँलाई मन पर्दैन उन्नति भएको भन्नुहोस् त। तपाईँ देशको लागि प्रार्थना गर्न थाल्नुहोस्। जब हामी देशको लागि प्रार्थना गर्न थाल्छौँ, परमेश्वरले हाम्रो उन्नति गर्न थाल्नुहुन्छ। आमेन। Praise the Lord. हेर्नुहोस् कति मजाको कुरा। जब हामी देशको लागि प्रार्थना गर्न थाल्छौँ, परमेश्वरले हाम्रो उन्नति गर्नु थाल्नुहुन्छ। दोस्रो इतिहास 6:6 भन्दछ। हेर्नुहोस् है, दोस्रो इतिहास 6:6 मजाले भन्दछ, यसरी भन्दछ कि तर त्यहाँ मेरो नाउँ कायम राख्न अब यरूशलेमलाई नै मैले छानेको छु र दाउदलाई नै मेरो प्रजा इजरायलमाथि शासन गर्नलाई मैले चुनेको छु। आज परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो यो सहरको लागि प्रार्थना गर्नु लागि, तपाईँ र मलाई आज यो सिटीको लागि प्रार्थना गर्नु लागि, यो स्टेटको लागि, यो देशको लागि। आमेन। तपाईँ प्रार्थना गर्नुहुन्छ? तपाईँ प्रार्थना गर्नु सुरु गर्नुहोस्। यदि तपाईँ र मैले प्रार्थना गर्नु सुरु गर्छु भने यो देशमा आनन्द आउँछ, यो देशमा शान्ति आउँछ, यो देशमा खुसी हुन्छ। यो देशमा खुसी हुनु भनेको हाम्रो नानीहरूले परमेश्वरको महिमा गर्नु पाउँछ। हेर्नुहोस्, परमेश्वरको महिमा हुन्छ यो देशमा। हालेलुया, प्रेज the Lord. त्यसै कारणले बाइबलले के भन्दछ? प्रार्थना गर्नु बाइबलले हामीलाई सिकाउँछ। प्रार्थना गर भनेर परमेश्वरको वचनले हामीलाई प्रष्टसँगले सिकाउँछ। यदि देशको लागि हामी प्रार्थना गर्छौँ भने, देशको लागि हामी प्रभुसँग पुकार गर्छौँ भने परमेश्वरले यो देशमा उन्नति ल्याउँदछ, यो देशमा प्रगति हुँदछ। त्यो हुनु चाहिँ हाम्रो उन्नति हुनु। यदि तपाईँ उन्नति चाहनुहुन्छ भने हामी प्रार्थना गर्नुपर्छ। आमेन। प्रभुले वचन पढाइ सुनाइमा यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन् र हामी निरन्तर हाम्रो देशको लागि प्रार्थना गरिरहनेछौँ। आमेन।